सम्झे है, खै कति ठाउँमा छेर्यो तपाईँको यार? दुई ठाउँमा छेरेछ है, दुख्दो रहेछ। ओ my God, सुटकेसको बजार रहेछ। एउटा दुईटा तिनवटा, तिनवटा सुटकेस छ यार। एउटा जुत्ता लिनुपर्छ हौ सम्धि, 500को जुत्ता पाउँछ है।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
मेरो लगभग नेपालको 6000 जतिको जुत्ता हो यार। अनि मान्छेले लाखको जुत्ता लाउँछ सम्धि यार, हामी 6000 हो, महँगो भयो अझ यार। मेरो लागि त भएन हौ यार। दाइ पालिस लाउँदैछ, पोलिस। साइकल मेरो खतरा छ नि त फेरि, भाइहरूको हो साइकल। हेलो हेलो, के छ के छ के छ गाइजहरू, के छ के छ? हाम्रो दाइहरू पनि यता हुनुहुन्छ, सम्धि दाइ। अनि हाम्रो फेरि दाइहरू फेरि टक्क रोमानिया जाँदैछ नि त। यो लगभग 3 तारिकमा चाहिँ यहाँबाट फ्लाइट छ इन्डियाबाट चाहिँ दाइहरूको चाहिँ, दाइ र सम्धिको चाहिँ यस्तै हो। अहिले चाहिँ त्यही भएर हामी मेन पावर जाँदैछौँ कि नयाँ बस पार्कमा। ल बस त आयो, तर हामी चाहिँ हिँडेर जाने हो क्या, यता सर्टकट बाटो छ होइन, पुरै हिँडेर जाने हो। अनि त्यहाँ एकान्त कुनासम्म चाहिँ हामी हिँडेर जान्छौँ, एकान्त कुनाबाट चाहिँ चक्रपथको गाडी चढेर हामी बस पार्कमा जान्छौँ कि नयाँ बस पार्कमा। के हो दाइ, दाइ कबाडी हो? मलाई लानु न यार, मलाई लानु न यार। हेत्तेरिका। मलाई लानु भनेको कुदिहाल्यो फेरि। लगभग यहाँबाट 15-20 मिनट जति हिँडेपछि हामी एकान्त कुना पुगिन्छ क्या। एकदम अब नहिँडेको पनि धेरै भएको थियो, त्यही भएर चाहिँ हाम्रो लेफ्ट राइट चल्छ आज चाहिँ, टक्क एक्सर्साइज हुन्छ हाम्रो है।
5 minutes later.
हामी नखु आइपुग्यो यतिखेर चाहिँ होइन, यो नखु हो। अनि यताबाट गयो भने चाहिँ भैँसीपाटे पुगिन्छ, भैँसीपाटे नखु, ए सरी खोगाना होइन, बुगमती उता उता पुगिन्छ माथिबाट चाहिँ। अनि यो चाहिँ अहिले हामी नखुमा आइपुग्यो भनौँ, नखु यता। अनि एकान्त कुना पनि यहीँबाट नजिकै छ, अब हामी एकछिनपछि पुगिन्छ भनौँ। यस्तो उकालो छ कि यार, उकालो देखेपछि मलाई निन्द्रा लागिहाल्छ क्या। यो उकालो सकिसकेपछि चाहिँ एकान्त कुना आइपुग्छ। त्यो चाहिँ ट्रायल सेन्टर हो यताको, एकान्त कुनाको ट्रायल सेन्टर चाहिँ त्यो हो। हामी एकान्त कुना आइपुगिसक्यो। हामी नयाँ बस पार्कको लागि चाहिँ हामी त्यताबाट जान्छौँ, कलङ्की हुँदै जानेछु होइन, कलङ्की हुँदै जान्छु। अनि त्यता पुगिन्छ कोडेश्वर। ल भाइ खाउँ त खरबुजा। दाइ नुन छ हामीसँग, यहाँ पनि हालिदिनु रम्टी। गर्मी भयो, खरबुजा खाँदैछौँ हामी चाहिँ। मिठो छ यार दाइ यार खरबुजा त।
मिठो हुन्छ नि, सिजनको हो नि त।
हामीलाई जस्तो ठाउँमा खायो भने पच्छ कि है, अलिक भिआइपीहरूलाई मात्रै हो कि टक्क कुर्सीमा बसेर टेबलमा बसेर खाने हो यार। ढोक्नु पर्यो भगवान्लाई यार, रक्षा गरिदिनु है भगवान्। हामी चाहिँ यतिखेर एकान्त कुनामा गाडी कुरिरहेको छु भन्दा पनि मामाको छोरा आउँदैछ कि उता पनौतीबाट, अनि त्यही भएर एकजनालाई कुर्दैछ, उहाँ पनि मेन पावरमा बुझ्नको लागि जानु लाग्नु भएको रहेछ। अनि त्यही भएर उहाँलाई पनि कुर्दैछौँ हामी। आउँदै हुनुहुन्छ एकछिन कुर्ने, अनि त्यसपछि हामी जान्छौँ चक्रपथको बसमा जान्छु। उहाँ पनि आउँदै हुनुहुन्छ अरे, सायद सातदोबाटोतिर आइपुग्यो होला यतिखेर। हामी नयाँ बस पार्क यो बाटो हुँदै जानुपर्छ होइन। अहिले चाहिँ बसहरूको लाइन छ फेरि। ए सम्धि के छ त, कति ढिलो गरेको यार, त्यति ढिलो लगाउँ है जान्दा भयो। ल ठिक मलाई हामी भेटिसक्यो यतिखेर। अब हामी बस पार्क जाने हो डाइरेक्ट। अहिले बसमा छ भनौँ। स्वयम्भू आइपुगेको छ हामी चाहिँ यतिखेर, स्वयम्भू आइपुग्यो होइन। अब स्वयम्भूबाट त्यति धेरै टाढो छैन।
1 hour later.
यो त भएन यार, केटाहरूले लास्टै घुमायो नि हामीलाई त यार। हामी कहाँ माथि बस पार्कतिर माथि ओर्लेको, अनि यहाँ आइपुगिसक्यो, अझै पनि आइपुगेको छैन। अब केटाहरूको तालमा हिँडा हिँडेको छु, कहाँ हो गाह्रो छ। हामी चाहिँ पहिले यो दाइहरूको चाहिँ मेडिकल गर्नुपर्ने अरे, त्यही भएर मेडिकल गर्न चाहन्छु। मेडिकल गरेर चाहिँ हामी सिधै पुग्छु मेन पावरमा। अहिले पहिला हामी मेडिकलमा जान्छौँ क्या दाइहरूको लागि चाहिँ। लगभग यो 3 तारिकमा चाहिँ दाइहरूको ऊ छ नि त, फ्लाइट छ नि त होइन। अनि त्यही भएर चाहिँ दाइहरूको लागि चाहिँ अहिले मेडिकल गर्न जाँदैछु। हामी चाहिँ अहिले मेन पावरमा बुझ्नको लागि चाहिँ अहिले पछि जान्छु। यता हुनुहुन्छ मामाको छोराहरू। खोइ सम्धि एकजना कहाँ?
बस पार्क छोडेर कहाँ उता उसमा आइपुग्नु लागिसक्यो त गौशालातिर। अनि हिँड्दा हिँड्दै गौशाला आइपुग्नु लागिसक्यो सम्झी। हेर्नु अब कहिले लाने हो तपाईँले मेडिकल? कहाँ
5 minutes later.
Medical चाहिँ यहाँ रहेछ है। हामी त हिँडा हिँडा नि केटाहरूले यति हिँडायो कि अहिले मेडिकलमा आइसक्यो हामी। मेडिकल आएर दाइहरू चाहिँ, दाइ र सम्झी दुईजना चाहिँ मेडिकल गर्न त गइसक्यो होइन। सम्झी है खै कति ठाउँमा छेर्यो तपाईँको यार?
के गरेर
दुई ठाउँमा छेरेछ है, दुख्दो रहेछ। साथीहरूको मेडिकल पनि सकिएछ दाइहरूको। अनि रिपोर्ट त सम्झी भोलि मात्रै आउने रे।
सम्झिनु भोलि
ए अब पास हुन्छ कि फेल हुन्छ भोलि थाहा भइहाल्छ होइन। पास त भइहाल्छ नि 100%। 3-4 चोटि मेडिकल गरिसक्यो अनि पास नभएको कुरै हुँदैन है। फाइनल्ली हामी यहाँबाट आइसक्यो त। अनि मैले अघि नै भिडियो बनाएको त यो हो क्या मेन पावर चाहिँ होइन। हामी मेन पावरभित्र छिरेर कुरासुरा गरेर पनि फर्किसकेको होइन। डिमान्ड त रहेछन् है माल्टा कता कता कतातिरको। तर यार पैसा त बोरा बोरा पैसा जाँदो रहेछ। त्यही भएर अब हेरौँ के कस्तो हुन्छ। अब कुरा चाहिँ गरेको छ, राखेको छ, अब के कस्तो हुन्छ होइन बिस्तारै थाहा हुन्छ भनौँ न। त्यस्तै हो है। अब हामी मोमो खान लाग्छौँ, खाजा खाएर चाहिँ हामी अब रुमतिरै जान्छौँ होला है। सम्झी टक्क खाजा खाने
मोमो खाने हो होइन, ट्याक्क लगाएर जाने अब।
अनि रुमतिरै हुन्छ होला। त्यस्तै हो। अब काम बन्नेको काम बनिसक्यो, नबन्नेको अब यत्तिकै हामी त घुमेर आएको मात्रै जस्तो हो। मोमो सोमो खाएर चाहिँ हामी लगभग रुमतिरै जान्छौँ होला होइन। आउँदैछ त मोमो, ल खाऊँ न त सम्झी, खाम खाम। सम्झी मिठो रहेछ,
ए दामी रहेछ।
दामी छ है। ल ठिक छ, ठिकै छ भनौँ, यति मिठो पनि होइन, ठिक ठिकै छ। ल है सम्झी, केटाहरूलाई गाडीमा हालेर पठाइसकेको छ क्या। उनीहरू पनौती जानु, पनौती पुग्नुपर्ने हो नि त मामा छोराहरू र अनि उनीहरू चाहिँ पनौती पुग्नुपर्छ। त्यही भएर चाहिँ हामीले अहिले गाडी हालेर पठाएको छु। अब भनेको हामी तिनजना भयो, हामी तिनजना चाहिँ टक्क एउटै ठाउँमा हो होइन, एउटै रुम। फाइनली गाइस हामी यतिकै रुममा आइपुगिसकेका छन् होइन। यस्तै हो, के कस्तो भयो आजको भिडियो होइन। आज यस्तै हो, चाहिँ यताउति घुम्यो, अब यस्तै हो। आजको लागि यति नै गर्न चाहन्छु, फेरि फेरि भेटौँ नेक्स्ट भ्लगमा होइन। आजको लागि चाहिँ यति नै। भिडियो के कस्तो भयो कमेन्टमा भनिदिनु होला गाइस।